अहिलेसम्म पढेभरिको न्युमेरिकल यहाँ छ।
ल।
ल, यो सहिलो छ होला, यिनी गर्न सकिन्छ होला होइन? पहिला एकचोटि गर्छस् कि तैँले?
त्यही त, म पहिला गर्छु क्या, गरेर यो भोलि गरौँला कि अहिले नयाँ च्याप्टर पढौँ आज।
ल, भोलि आज भोलिसम्म भ्याइ सबै।
ल।
हेरमा त सर कहाँ अप्ठ्यारो लाग्छ भन्नु।
त्यो बुक साँच्चीकै पाउँछ नि होइन, क्वेसन मात्र भएको?
मैले दिएँ त, यही हो कि।
सल्भ गरेको वाला हो नि त मुलानी।
अरू के चाहियो र, यही त हो।
अनि यो त अनि अस्ति नै तँलाई पठाइसकेको थिएँ त मैले नि।
तैँले त उसको पठाइस् के अरे, आइओईको पठाइस् के अरे, यो त क्वेसन हो कि क्वेसन सोल्युसन।
मैले केएन दुलालकै पठाएको छु, यो पनि केएन दुलालकै होइन?
त्यो भनेको आइओईमा सोधेको क्वेसन, यो आइओईको सोधेको क्वेसन होइन हौ।
ए ओके ओके।
यसबाट क्वेसन पर्न सक्छ नि त।
यो चाहिँ फ्लुइड मेकानिक्सको च्याप्टर वाइज हो।
न्युमेरिकल के सोल्युसन।
तैँले भनेको चाहिँ यही वाला हो?
अँ।
यो अब हार्ड कपी सफ्ट कपी छ, यसलाई प्रिन्टै गरौँ नि, के भएर।
लास्टमा मैले चाहिँ मगाउनु पऱ्यो। ल, अब चाहिँ हामी च्याप्टर 7 नयाँ च्याप्टर सुरु गर्न गयौँ होइन, मोमेन्टम प्रिन्सिपल। यो चाहिँ Newton second law of motion छ नि, त्यसलाई चाहिँ थोरै मोडिफाई गरे हो। यसले के भन्छ भने कुनै पनि एउटा फ्लुइडको मास छ, यो फ्लुइड पानी बगेको फ्लुइड हो, यसबाट एउटा मास कन्सिडर गरे होइन, फ्लुइडको मास भयो यो ल होइन। त्यसमा चाहिँ जुन फोर्स एक्ट गरेको छ, यसमा के एक्ट गर्यो, फोर्स एक्ट गरेको छ, त्यो चाहिँ के हुन्छ, rate of change of momentum. Momentum भनेको के पहिला, मोमेन्टम भनेको के हो?
मास इन्टु भेलोसिटी
हो, मास इन्टु भेलोसिटी हो। हो, अब मास इन्टु भेलोसिटी हो भने अब हामीले यसको रेट अफ चेन्ज भन्ने बित्तिकै के गर्नु पर्यो, यसको डेरिभेटिभ हो dmv by derivative in terms of के टाइम हो। रेट भन्ने बित्तिकै टाइमको रेस्पेक्टमा हुन्छ। ल, यो बुझ्यौ यति लेखेको? अब यसको कन्सेप्टै केबाट सुरु हुँदो रहेछ भन्दा यतिबाट सुरु हुँदो रहेछ होइन। फोर्स भनेको acting on the fluid mass हो, हो कि नै? भेलोसिटी भनेको भेलोसिटी अफ फ्लुइड हो, एमबी भनेको मोमेन्टम हो, यो पनि बुझ्यो यति। एफडिटी is equal to MD यता यता लगाएपछि यो पनि बुझ्यो हो। इक्वेसन एफडीलाई के भन्छ, अब फोर्स इन्टु टाइमलाई के भन्दो रहेछ, इम्पल्स अफ एप्लाइड फोर्स हो। भनेकै के रहेछ, रिजल्टिङ चेन्ज अफ मोमेन्टम हो।
Resulting change of momentum, okay.
यति कुरा बुझ्नु पऱ्यो। अब यसको नयाँ टर्ममा हो, फोर्सलाई यहीँ फोर्सलाई डिटीले मल्टिप्लाई गर्ने बित्तिकै टाइमको सानो डिटीले गर्दाखेरि इम्पल्स अफ एप्लाइड फोर्स हो होइन। इम्पल्स हो नि त, इम्पल्स भनेको थाहा छ होला। अब रिजल्टिङ चेन्ज अफ मोमेन्टम हो। This equation is also known as the, अब के छ यो इम्पल्स हो, यो इम्पल्स हो, यो मोमेन्टम हो भनेपछि यो के को रिलेसन रहेछ यहाँ, इम्पल्स र मोमेन्टमको रिलेसन हो। यो सम्झिम है, यो भर्खर सम्झिराख्ने हो यो।
इम्पल्स र मोमेन्टमको रिलेसन, ओके।
ल, यसले के भन्छ भने त impulse of force acting on a fluid mass of M, एउटा फ्लुइड मास के छ एम छ, त्यसमा चाहिँ फोर्स एक्ट गरेको छ F in a short time interval dt is equal to change of momentum in the direction of flow. जुन डिरेक्सन अफ फ्लो भयो त्यहीमा रेट अफ चेन्ज अफ momentum. बुझ्यो कि नै भनेको?
बुझ्यो बुझ्यो।
है, सही है। ल, यही डिफिनेसनलाई लेखेको कि इम्पल्स एउटा मासुमा मोमेन्टमसँग इक्वल हुन्छ भन्ने कुरा जे हामीले भर्खर पढ्यौँ त्यही हो। ल, अब हामी जाऊँ एक्सप्रेसन अफ यति यही फर्मुला याद भइसक्यो?
भयो भयो, एफडिटी डिएमबी।
हो पनि परेन नि, फोर्स भनेको एमबी हो, डिएमबी बाई डिटी गर्न सक्यो। Rate of change of momentum force भनेको डिटीले यसलाई मल्टिप्लाई गर्ने, यता डिएमबी भयो, ल सक्यो इम्पल्स। अब expression of force applied based on the impulse momentum of for fluid flow हो। अब यो फर्मुला नि भेरी भेरी इम्पोर्टेन्ट फर्मुला है। अब म कसरी आउँछ यो गर्दै जाऊँ। अब एउटा कुनै पनि सेक्सन छ होइन, अब यो चाहिँ माथिको इक्वेसन छ नि, impulse momentum equation is applicable to finite or discrete bodies, जुन चाहिँ फाइनाइट छ त्यसमा होइन। For which the action of any force may take place and be completed in finite period of time हो। कस्तोमा हुने रहेछ भने फाइनाइट पिरियड अफ टाइमको लागि चाहिँ माथिको इक्वेसन युज गरिने रहेछ। अब for continuous motion of fluid के छ? कन्टिन्युस मोसन अफ फ्लुइड छ। The equation of compute derive by the following. अब यो चाहिँ कन्टिन्युस मोसन अफ फ्लुइडको चाहिँ के छ? एकदम कन्टिन्युस मोसन अफ फ्लुइड छ होइन भने त्यति बेला हामीले अर्को इक्वेसन युज गर्नु पर्यो। अघिको त हामीले युज गरिसक्यौँ नि त, त्यो कस्तो बेलामा रहेछ? फाइनाइट पिरियड अफ टाइमको लागि रहेछ। समय फाइनाइट छ होइन, यति समयको लागि भनेर फाइनाइट छ भने त्यो गर्न मिल्यो हो, सानो समयको लागि हो।
हो।
यदि हाम्रो चाहिँ कन्टिन्युस मोसन छ फ्लुइडको, no any finite period of time होइन। अब त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ अब यो फ्लुइडलाई चाहिँ डिराइभ गर्नु पर्यो। ल, अब consider a fluid flowing through a close conduit under steady condition. Under steady कन्डिसनमा चाहिँ फ्लुइड फ्लो भएको छ, टाइम कन्सट्यान्ट छ, के के छ?
हस्।
हो। अब त्यस्तो बेलामा के हुन्छ? Consider a fluid mass enclose between section. अब एउटा फ्लुइड मास यस्तो खालको हो। ल, यसमा के भनौँ भन्दा अब एबी र सिडी कन्सिडर गर्नु पर्यो। एउटा एबी, यो सिडी हो। अब डेन्सिटी यो लेखेको कुरा बुझ्यो, भेलोसिटी A1 भनेको
डेन्सिटी V1 D1 बुझ्यो।
यो पनि बुझ्यो। ल, under the effect of external force, अब इफेक्ट एक्सटर्नल फोर्सको कारणले गर्दा let the fluid mass AB is AB र सिडी सिफ्ट भएर ए ड्यास बी ड्यास र यो सी ड्यास डी ड्यासमा गयो।
सिएसडिएस।
ल, एल डिस्टेन्स ट्राभल गरेकोलाई के भन्नु? DS1, L distance travel DS2 भन्यो, बुझ्यो?
बुझ्यो।
ल, अब momentum of fluid entering section AB in time dt भनौँ। मोमेन्टम अफ फ्लुइड चाहियो होइन, इन टाइम डिटीमा एबीमा इन्टर गरेको मोमेन्टम कति हो भने mass of fluid at AB, यसको भेलोसिटी चाहियो, यसको मास र यसको मास र यसको भेलोसिटीलाई V1 मानौँ हो।
हो।
अब मास भनेको के हो? डेन्सिटी इन्टु भोल्युम हो,
डेन्सिटी इन्टु भोल्युम।
हो कि नै?
हो।
किन भन्दा density is equal to mass by volume हो, भनेको डेन्सिटी इन्टु भोल्युम हो।
हो।
अब डेन्सिटी, अब भोल्युमलाई मैले के लेख्न सकेँ?
भोल्युमलाई डेन्सिटी, भोल्युम भनेको area into DS, area into length.
हो, यसको एरिया र यसको DS1 भयो।
DS1।
Area into DS1 पनि भयो, यसको भेलोसिटी पनि भयो, यसको डेन्सिटी पनि भयो।
हो।
यस क्लियर छ नि यो लेखेको?
क्लियर छ, क्लियर छ।
आफूले बुझ्दैन भने मैले भनेको कुरा लेख्दै जाने कि सम्झिन्छ के अरे पछि यो कहाँबाट आयो भन्ने बेला है। ल, यो ठिक छ भनेपछि अब मैले दुवैतिर डिटीले मल्टिप्लाई गरेँ तलमाथि गर्न पाएँ।
हो।
त्यो भएपछि के आयो भने डिस्टेन्स बाई टाइम भनेको के हो?
भेलोसिटी।
भेलोसिटी। ल, rho A1 V1 square by dt लेखेको बुझ्यो?
अँ।
ल, अब similarly moment of fluid leaving the section CD, अब एउटा इन्टर गरौँ, एउटाबाट के गरौँ लिभ गर्ने हो नि त होइन मोमेन्टम।
लिभ गर्ने हो।
अब त्यो पनि सिमिलरली गर्दा rho two A2 V2 square by dt लेखेको बुझ्यो? Same process बुझ्यो है?
2 A2 VT square dt, okay.
यो लेखेको सेम प्रोसेसबाट सिधै लेखिदिने है।
बुझ्यो।
अब चेन्ज इन मोमेन्टम भनेको डिएमबी भनेको के हो? चेन्ज इन मोमेन्टम भनेको त यहाँ एमबी हो नि त होइन?
Change in momentum दुइटाको difference.
change in momentum dMv भनेको के भयो? अब यसको यसको माइनस हो। ल, डिटीलाई कमन ल्याइयो दुइटैबाट हो। अब हाम्रो फ्रम इम्पल्स मोमेन्टम इक्वेसनबाट के भनेको थियो? FDT is equal DMV हो।
एकदम।
अब एफडिटी बराबर मैले के लेख्न पाएँ? यो लेख्न पाएँ। अब एफ बराबर डिटी डिटी कट भएर rho two A2 V2 square, यो सम्झिहाल्ने, rho two A2 V square V2 square minus one
Rho 2 A2 VT square, okay.
यो लेख्न पाइयो। अब for incompressible flow, incompressible flow भनेको density no change
Density constant हुन्छ।
हो। डेन्सिटी कन्सट्यान्ट हुने बेला के हुने भयो?
अब त्यो रो कमन आउने भयो।
हो, कमन हुने भनेको भन्नाले डेन्सिटी सेम हुन्छ भने एउटै डेन्सिटीले हो।
रो वान रो टू एउटै हुने भयो।
अब A1 V1 is equal to A2 V2 is equal to के हुने भयो?
डिस्चार्ज पनि सेम भइहाल्यो।
यो A1 V1 is equal to A2 V2 is equal to के लेख्न पाइयो?
क्यू।
लेख्न पाइयो नि।
पाइयो।
ल, अब त्यो हो भने डेन्सिटी इक्वल छ रो लेख्न पाएँ, यसलाई रो लेख्यो हो। अब A1 V A2 V2 छ भने क्यू लेख्न पाएँ।
पाएँ।
भयो, एउटा भी टू रह नि त होइन यसमा। यसमा नि एउटा भी वान लेख्यो, यो बुझ्यो। Rho Q V2 minus V1 आएको बुझ्यो?
बुझ्यो बुझ्यो।
ल, यो भनेको sum of force acting in any direction, जुन पनि डिरेक्सनमा हुनसक्छ। यो फर्मुला बुझ्यो नि होइन, कहाँबाट भने यति गर्न सकिन्छ डेरिभेसन यहाँबाट।
बुझ्यो बुझ्यो। Fluid entering the AB section is equal to fluid out.
यसको मैले भनेको नि, सुन न, मैले भनेको नि यो एकदम धेरै भेरी इम्पोर्टेन्ट है, यो इक्जाममा सोध्छ एउटा न्युमेरिकल यसबाट फिक्स्ड हो।
In term of derivation. अच्छा, न्युमेरिकलकोमा है, न्युमेरिकलमा काम हुन्छ फर्मुला है।
फर्मुला काम लाग्छ, यो आएको नि बुझ्यो नि त होइन।
डेन्सिटी र डेन्सिटी कन्सटेन्ट हुन्छ, याद आइहाल्यो। यो त इन्कम्प्रेसिबलको लागि भएन, डेन्सिटी कन्सटेन्टवाला चाहिँ, नत्र माथिको गर्नु पऱ्यो।
नत्र भने यही लेख्ने।
माथिको स्ट्यान्डर्ड त याद गर्नु पऱ्यो होइन, इन्कम्प्रेसिबल।
आयो बुझ्यो भयो कि डेरिभेसन गर्न सक्यो भने यताउता चल्नु नि त अब गरे होइन। इन्कम्प्रेसिबल कम्प्रेसिबल छ भने रो वान रो टू राख्ने, रोलाई कन्सटेन्ट नराख्ने, यही राख्ने फर्मुला होइन।
हो, सही हो सही हो।
ल, अब नत्र भने यो हुन्थ्यो फर्मुला, एमा रो टू हुन्थ्यो, एमा रो वान हुन्थ्यो। ल ल, अब चाहिँ के हुने भयो भन्दा this is the force exerted by the boundary contact on the fluid flowing फ्लुइडमा चाहिँ यसरी एक्जिट भयो भने according the Newton third law of motion fluid also exert equal, फ्लुइडले पनि त एक्ज्याक्ट इक्वल हो, यता अपोजिट डिरेक्सनमा लाग्छ नि त होइन। To every action there is equal but opposite reaction भनिन्छ नि त होइन न्युटन थर्ड लले।
हो।
यताबाट लगाउँछ भनेको। अब प्र्याक्टिकल एप्लिकेसन अफ मोमेन्टम भनेको अब यो मोमेन्टम इक्वेसन कहाँ कहाँ युज हुन्छ भन्दा हाम्रो पाइप बेन्ड भएको ठाउँमा यसरी पाइप बेन्ड भयो, अब यो रिड्युसर छ नि, पाइप रिड्युसर जस्तै यो ठुलो पाइप थियो, पाइप घटेर सानो भयो, बुझ्यो नि होइन?
बुझ्यो बुझ्यो।
अनि मुभिङ भेनमा युज हुन्छ अरे, कहाँ कहाँ युज हुन्छ मोमेन्टम इक्वेसन, यो सम्झिहालौँ है।
ओके ओके, यो मोमेन्टम इक्वेसनको चाहिँ अब हामीले चाहिँ अब फिजिकल मिनिङलाई कसरी बुझ्नु पर्यो भन्नाले अब पाइप बेन्डमा युज हुन्छ भने होइन, बेन्डिङ पाइपमा युज हुन्छ भन्यो भने ठिकै छ, यो पछि कुरा भयो, एक्सप्लेनेसन पछि गरौँला। ओके,
यो कहाँ युज हुन्छ भन्ने कुरा कसरी युज हुन्छ भने अब थाहा हुन्छ। मोमेन्टम भनेको के हो भनेको मास र भेलोसिटी हुन्छ, मास हुन्छ, मासले गर्दा अब कुनै पनि फ्लुइड फ्लो भएको भने भेलोसिटी नै भयो। मोमेन्टम भनेको नि बुझ्यो नि त, मोमेन्टम भनेको सिम्पली चेन्ज, यहाँबाट एउटा डिरेक्सनमा गयो, भेलोसिटीको कारणले गर्दा मास चेन्ज भइरहेको भने त्यसलाई मोमेन्टम भन्ने हो नि त होइन। अब पाइप बेन्ड रिड्युसरमा हुन्छ, जेट प्रोपल्सनमा हुन्छ, मुभिङ भेनमा हुन्छ। अब यो मैले भनेको थिएँ नि, अब एकदम ध्यान दिएर सुन्ने, यो फर्मुला याद भयो माथिको? याद गरिहाल्ने,
Rho Q V2 minus V1।
Derivation गरिहाल्ने आज यो। अब इक्जाम्पल अफ फोर्स कम्प्युटेसन, अब फोर्स कम्प्युट गर्नु पऱ्यो होइन, अब फोर्स अन रिड्युसर होइन। अब हामीले यो पहिले थाहा rate of change of momentum in x direction, force in x direction. अघि हामीले जुन पनि डिरेक्सन हुनसक्छ भनेको थियौँ नि होइन, यहाँ कता है इन डिरेक्सन आउनसक्छ है त। अब यो फोर्स भनेको rho Q V2 minus V1 छ। अब मैले कुनै पनि एउटा रिड्युसर छ, हो, अनि मैले दुईवटा सेक्सन कन्सिडर गरेँ, एउटा यो एउटा यो। अब यो एउटा पाइपको सेन्टर छ यस्तरी, अब यो एउटा एक्स डिरेक्सन हो नि त होइन। ल यो एक्स डिरेक्सन हो भने यो why direction हो सिधा होइन। अब यताबाट P1 force लाग्यो, यो फोर्स हो है कि प्रेसर हो? प्रेसर हो,
प्रेसर।
ल भने यताबाट P2 हो।
यस।
ल अब मैले एफएक्स भनेर लेखेको नि यता, यो चाहिँ रियाक्सन हो कि, यताबाट फोर्स आयो भने यताबाट रियाक्सन दिनु पर्यो।
Okay, horizontal reaction.
Reaction चाहिँ देखाएको कि, बुझिस्?
बुझेँ बुझेँ।
ल न्युटन थर्ड ल त्यही भन्छ नि होइन।
Summation force in x direction भनेको चाहिँ rate of change of moment in x direction. Okay,
अब एक्स डिरेक्सनमा आएको फोर्सहरू कुन कुन छन्?
P1
P1 यो एरियामा P1 A1 E minus P2 A2 हो। किन अब एउटा डिरेक्सनमा यता गएकोलाई हामीले पोजिटिभ साइन माने हामी। एकदम ध्यान दिएर सुन्नु है, यो एकदम सजिलो, यति जानेपछि न्युमेरिकल सजिलो यसको।
हो। अब रियाक्सन पनि आउँछ। एउटा के छ यसमा? P1 force, पानीको प्रेसर P1, एउटा P2 को प्रेसर, एउटा हामीले मानेको रियाक्सन माइनस एक्स एफएक्स भयो। यो बुझ्यो?
बुझ्यो।
हामीले यता एक्स डिरेक्सन पोजिटिभ मानेको भए प्लस हुन्थ्यो होला, यो माइनस P1 हुन्थ्यो, यो प्लस P2 हुन्थ्यो।
हो।
यहाँसम्म क्लियर कुरा?
Clear, clear.
अब हामीलाई rate of change of momentum in x direction भन्ने बित्तिकै अघि हामीले गरिसक्यौँ नि त, होइन, डेरिभेसन? रो क्यु minus V1 थियो।
रो क्यु
अब यहाँ चाहिँ V2 x र माइनस V1 x हुने भयो।
हो।
यो ठिक छ है?
छ।
अब यो पनि ठिक छ, P1 A1 minus P2 A2 minus Fx is equal to rho Q V2 minus V1 लेखेको नि थाहा छ?
हो, छ।
ल, यति ठिक छ भने Fx is equal to P1 A1 minus P2 A2 plus rho Q V1 minus V2 लेखेको नि बुझ्छु?
छ।
ठिक छ है?
ठिक छ, ठिक छ।
This is the force exerted by the, यो के हो? फोर्स केले एक्जर्ट गर्यो? रिड्युसर अन the fluid हो। कुरा क्लियर भयो?
ठिक छ, ठिक छ। Reducer on the fluid, okay.
रिड्युसरले फ्लुइडमा exert गरेको फोर्स हो। अब फ्लुइडले रिड्युसरमा एक्जर्ट गरेको के हुन्छ? इक्वल हुन्छ, तर अपोजिट डिरेक्सनमा हुन्छ है। यो कुरा ख्याल गरौँ।
ओके।
रिड्युसरले फ्लुइडमा गरेको के हुन्छ? पोजिटिभ छ भने रिड्युसरले उ गरेको नेगेटिभ नि भयो।
नेगेटिभ हुन्छ, हो।
फ्लुइडले रिड्युसरमा। ल, यति बुझ्यो। रिड्युसरको डेरिभेसन यति हो।
ओके, रिड्युसरको है। अब पाइप बेन्ड।
अब पाइप बेन्डमा एउटा रिड्युसर गर्यो, अब पाइप बेन्ड छ, त्यहाँबाट अर्को जेट पाइप वाला। ठिक छ नि? बुझ्यो नि यहाँसम्म?
बुझ्यो यार। Reducer, pipe bend, pipe bend, pipe bend horizontally भन्छ।
पाइप बेन्डमा छौँ। पाइप बेन्ड भन्ने बित्तिकै पाइपलाई बेन्ड गरेको सम्झौँ है। पाइप यस्तरी बेन्ड हुन्छ, यस्तरी बेन्ड हुन्छ, होइन?
हो।
अब force in x direction is equal to rate of change of momentum in x direction हो। अब कुनै पनि सेक्सन छ, यहाँ एउटा एक्स डिरेक्सन मानौँ, यता गराउँछ एउटा फिगर। ल, यो एउटा 1 पोइन्ट मानौँ, यो 2 मानौँ, होइन? अब फ्लुइड गएर ठोक्किने कहाँ हो? यहाँ हो, यो पोइन्टमा हो, यो यस्तो यहाँ।
बेन्डमा।
एफएक्स भयो, यो एफवाई भयो।
हो।
यहाँ पनि हामीले त्यही गरेको नि है। त्यसपछि अब यो चाहिँ कति एङ्गल डेभिएट भएको छ?
थिटा।
यहाँबाट पानी बग्यो, यहाँबाट पानी बग्यो, यहाँबाट यस्तरी गयो नि, होइन?
हो।
ओरिजिनलसँग कति एङ्गल बनाऊ? थिटाले।
थिटा।
हो। अब P1 A1 यो बुझ्यो?
P1 A1।
अब माइनस यसमा P2 A2 cos theta लेखेको बुझ्यो?
कस थिटा लेखेको बुझ्यो।
कसरी बुझ्यो?
त्यो तेरो कस कम्पोनेन्ट चाहिँ तेरो होरिजेन्टली हुन्छ अनि साइन कम्पोनेन्ट भर्टिकली हुन्छ। अनि होरिजेन्टल।
ल, यसरी हेर, मैले यही मैले सिकाइदिइहाल्छु है। ल, यही भनेको नि त, होइन, यस्तो खालको। ल, P2 त यसरी लाग्छ हो।
हो।
P2 यसरी लाग्छ भनेपछि हामीले के गर्ने? यो लेख्ने त्यहाँ देखाइन। यो चाहिँ P2 cos theta हो।
P2 cos theta.
कता लाग्छ तर P2? यता लाग्छ है, यता लाग्छ हो, यता होइन।
Horizontally left साइडतिर।
किन भन्दा यो हेरो, हाम्रो फ्लुइड प्रेसर त यसरी दिन्छ नि P2, होइन?
हो।
अब यस्तो दिन्छ भने एउटा यस्तो र यस्तो हो नि त, होइन, डिरेक्सन।
एकदम।
यो पनि तल झर्छ हो Y2।
हो।
ल, यो कुरा बुझ्यो है। अब यसमा चाहिँ एक्स डिरेक्सन र why direction हेर्नु पऱ्यो दुवै। किन हेर्नु पऱ्यो? अघि रिड्युसरमा किन हेरेन? रिड्युसरमा चाहिँ हामीले किन हेरेन भन्दा रिड्युसर त एक्स डिरेक्सनमा मात्रै पानीको बग्यो, होइन?
रिड्युसरमा किनकि त्यहाँ हो।
यसरी एङ्गल नो एङ्गल छ रिड्युसर। रिड्युसर भनेको पाइप रिड्युस भएको।
हो।
यति कुरा बुझ्यो, क्लियर छ नि, होइन? यो कन्सेप्ट क्लियर हुनु पऱ्यो एकदम।
क्लियर, क्लियर।
अब यसमा चाहिँ Y2 term आउँछ, वाइको टर्म नै आउने भयो नि त। Summation of force in x direction, summation force in y direction, यस्तै सेम तरिकाले न्युमेरिकल गर्ने। यहाँ प्रेसरको भ्यालु दिन्छ, अहिले सेम गर्ने, यो गर्ने आज हिसाब। Rate of change of momentum in x direction अब हामीलाई थाहा छ, P1 A1 minus P2 A2 cos theta minus Fx, यो लेखेको नि बुझ्यो, is equal to rho Q V2 x minus V1 x, होइन?
ए ल।
अब भेलोसिटी पनि त्यही त हो नि, होइन?
हो।
भेलोसिटीको टर्म पनि हो कि नै?
हो।
अब V2 cos theta लेखेको बुझ्यो होला।
कस थिटा लेखेको बुझियो।
कसरी भयो V2 cos theta?
अब V2 cos theta कसरी भयो भन्दाखेरि
हो, V2 पनि सेम यही हो।
त्यही हो।
V2 चाहिँ के हुन्छ? V2 चाहिँ यताबाट जान्छ, भेलो पानी त यताबाट बग्छ नि V2 होइन?
हो।
P2 को र V2 को रिलेसन एउटै अपोजिट हुन्छ भनेपछि ल यो V2 cos theta भयो, बुझ्यो है?
बुझ्यो बुझ्यो।
यो V1 minus V1 के लेख्यो? V1 त्यति हो, इनिसियल हो।
किनकि V1 इनिसियलमा
यसमा चाहिँ के छ भन्दा एक्स डिरेक्सन why direction यो चाहिँ यस्तो यस्तरी आएन नि त होइन?
इनिसियल हो। छैन छैन।
प्रेसरको V1 यो कुरा क्लियर भयो? यो बुझिन्न क्या है।
क्लियर क्लियर। अँ।
अब वाइ टूमा के हुन्छ अहिले ट्याक्कै थाहा हुन्छ। फेरि वाइ टूमा V1 Y किन जिरो भयो, यो कुरा सबै बुझिन्छ है। यहाँ V1 किन जिरो भएन? V1 भनेको यही डिरेक्सन हो, एक्स डिरेक्सन हो, त्यही भएर भएन होइन।
औ।
यो गर्न सक्यो अब?
सक्यो सक्यो।
यो टर्म निकाल्न सक्यो। अब summation of force in y direction is equal to rate of change of momentum in y direction। अब एफवाई लेख्न सक्यो। यो पहिला सुरुमा आफ्नै तरिकाले जाने। यसमा P1 भनेको के छ? एक्स डिरेक्सन मात्र छ, why direction छ? छैन, छ र?
छैन छैन।
भनेपछि यसमा why डिरेक्सनको फोर्स आएन, तर यहाँ छ एउटा why direction FY, पोजिटिभ पोजिटिभ माथि गएको।
हो।
अब हामीले त यो एउटा तल आएको कम्प्लिट गराइदियौँ हो, तर हाम्रो डिरेक्सन के छ?
हो, F2 P2 sign.
माथि गएको पोजिटिभ माने भनेपछि यहाँ माइनस हुने भयो।
हो।
P2 A2 sine theta लेखेको बुझ्यो?
बुझ्यो।
तर अब त्यो अब वाइको त 2y minus V1 y हो।
हो।
अब वाइ मैले के भनेको थिएँ? यतातिर गएको भनेपछि यो त पोजिटिभ नै हुने भयो।
पोजिटिभ हो।
V2 Y भनेको V2 sine theta minus zero one y किन जिरो भयो? V1 Y यहाँ जिरो, भेलोसिटी why डिरेक्सनमा छैन।
अँ।
ल यो पनि बुझ्यो होइन?
बुझ्यो बुझ्यो।
अब हामीले यसमा त वेटहरू केही कन्सिडर गरेँ र छैनौँ नि त होइन?
छैन।
यो उमा वेट कन्सिडर गऱ्यौँ। अब हामीले यदि वेट कन्सिडर गर्नु पऱ्यो भने, weight of the fluid is consider गर्यो भने अब के भयो? अब एफआई चाहिँ एफआई पोजिटिभ छ, minus rho two sine theta A2 हो।
हो।
यो समस्या हो। अब हामीले माइनस डब्लु गर्ने, यो गरेको बुझ्यो?
एकदम एकदम।
अब रिजल्टेन्ट फोर्स भनेको यो लेखेको बुझिन्छ है, सही ल यता यता गरे यो सही ल है। अब रिजल्टेन्ट फोर्स एफआर भनेको के हो? जहिले पनि एफआर भनेको एउटा एक्स डिरेक्सनमा छ फोर्स, एउटा वाइ डिरेक्सनमा छ भने,
अँ।
एउटा वाइ डिरेक्सनमा छ, यो कस्तो छ माउस। ल यो वाइ हो, यो एक्स डिरेक्सनमा छ भने फोर्सको FX square plus FY square हुन्छ अन्डर रुटमा।
हो।
अब डिरेक्सन अफ रिजल्टेन्ट फोर्स सम्झौँ है। डिरेक्सन भन्ने बित्तिकै यो ठिटा कति हुन्छ? Tan theta is equal to FY by FX हुन्छ हो।
हो।
टेन इन्भर्स यो सम्झ्यो। Resultant force exerted by the water on the vent is equal to the magnitude of and opposite in direction, यो बुझ्यो लेखेको?
बुझ्यो बुझ्यो।
ल यति बुझ्यो भनेपछि आजलाई यति गरौँ, अब न्युमेरिकल गरौँ।
यसैको? ए ल, यसमा पनि यो थ्योरी यति नै हो।
यसको दुईवटा थ्योरी सक्यो। अब भोलि चाहिँ सक्ने किसिमले गर्ने, एउटा डेरिभेसन छ, त्यसपछि चार पाँचवटा डेरिभेसन गरेपछि भोलि सकिन्छ। ल मोमेन्टम अफ प्रिन्सिपलको फर्मुला लाएर होइन, एउटा 60 सेन्टिमिटर पाइप चाहिँ मैले भनिदिन्छु सर।
ल।
ल एउटा 30 सेन्टिमिटर पाइप
स्क्रिन बढाउन अलिकति जुम गर्नु, जुम।
ल एउटा 60 सेन्टिमिटरको पाइप छ, बनाउन सकिन्छ नि, आफै बनाउनु है। 60 centimeter pipe is connect to 30 centimeter pipe। ल एउटा 60 सेन्टिमिटर पाइप छ, त्यसलाई चाहिँ कनेक्ट गरेर के गर्नु पऱ्यो? यस्तो गरेर 30 सेन्टिमिटरको पाइपमा यस्तो गरेर देखाउनु पऱ्यो, सकिन्छ?
सक्यो सक्यो।
ल बाई रिड्युसिङ भन्छ, for the flow pipe same flow of 0.9 meter per second of water and pressure of 200 kPa भन होइन? बुझ्यो सुन्ने कुरा?
त्यो बुझ्यो, सुनिरहेको छु।
एन्ड प्रेसर अफ 200 केपिए भनौँ। What force is exerted by the water on the reducer? What force is exerted by water on the reducer?
Negative and loss.
वाटरले चाहिँ रिड्युसरमा कति फोर्स एक्जर्ट गर्यो भनौँ। एफएक्स निकाल्न भनेको,
एफएक्स निकाल्नु force, okay.
Neglecting any valve head भनौँ होइन। अब हामीले के गर्न सक्यो भने हामीलाई त प्रेसर एउटा पोइन्टको देखा,
एउटा पोइन्ट दिएछ हो।
for the same flow of 0.9 meter cube second pressure of 200 kPa भनौँ हो। भनेपछि यहाँ अब हामीले के गर्न सक्यो? डायमिटर दियो, एरिया छ अनि होइन, डायमिटर दियो, एरिया दियो, डिस्चार्ज दियो भनेपछि एरिया निकाल्न सक्यो।
सक्यो, डायबिटिज सक्यो सक्यो।
एरिया निकाल्न सक्यो, भेलोसिटी निकाल्न सक्यो नि, त्योबाट सक्यो नि होइन? क्यु बाई A1 गरेर क्यु बाई A2 गरेर कि डिस्चार्ज त सबै एउटै हुन्छ नि त यहाँबाट बग्ने होइन?
सक्यो। अँ।
यो गर्न सक्यो। अब फोर्स एक्सर्टेड बाई, अब बर्नौली इक्वेसन लाउने, Z1 is equal Z2 हुन्छ, यो सकिन्छ। यसबाट P2 आयो, हाम्रो P2 देखेन नि त्यसमा, P1 मात्रै देखाउँ
ओके, P2 निकाल्नलाई हामीले बर्नौली युज गऱ्यौँ होइन?
हो हाम्रो यो, त्यही भएर यो क्वेसन युज हुन्छ भनेको यो सकिन्छ गर्न।
सक्यो सक्यो। Force in x direction.
ल summation force in x direction is equal to rate of change momentum x direction होइन?
ए।
अघि फर्मुला लाउने, P1 A1 minus P2 A2 minus FX is equal to V2 X minus V1 X।
यो सिधै फर्मुला लेख्दा हुन्छ नि, Fx is equal to P1 A1 P1 A1 minus P2 A2 plus rho Q V1 minus V2 लेख्दा हुन्छ नि सिधै।
हुन्छ।
होइन, तर माथिको यस्तै गऱ्यो भने झन् अझ बिग्रिने चान्सै भएन है।
आफै डेरिभेसन गरेर अघि भनेको थिएँ नि। केही भएन, यही त हो नि गर्नु, P1 A1 minus P2 A2 minus Fx is equal to कसरी ल P1 A1 minus P2 A2 minus Fx is equal to rho Q V2 X minus V1 X।
Rho Q V2 X minus V1 X। Okay यार, फोर्स है।
ल।
यतिको इजी सोध्छ है इक्जाममा?
सोध्दैन, यो बेसिक कन्सेप्ट हो।
बेसिक हो, ओके, म खुसी भइरहेको कि कति।
The force exerted by water on the reducer is, ल बुझ्यो है। अब यो हिसाब गरेर आउने आफै। अब यिनी हिसाब मैले गराएँ नि, कहाँ बुझिन्न। अब हुन्छ नि, सिम्पल सिकाइदिएँ मैले होइन, त्यसपछि यो आउँछ कतिवटा, छवटा न्युमेरिकल। ल, ठ्याक्कै 6 नम्बरसम्म क्वेसन गर्ने।
6 नम्बरसम्म?
मलाई गरेरै देखाउनु।
ओके।
भोलि बिहानसम्म न त। अहिले गरिहाल्नु न यति।
अहिले गरिहाल्छु।
है त, ल।
यति नै गर्ने त आज?
म खाना खान्छु अब, ल।